यो पनि सुनको, यो पनि सुनको, यो पनि सुनको।
रमाइलो लागिरहेछ।
लामा त तामाङ जस्तो देख्दैन त। सोल्टिनी कान्छीको ओ क्या नाम हेरेले मार्यो नि। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ ब्लगमा। अनि हजुरहरूले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो आज चाहिँ लोसारको ब्लग लिएर आएकी छु भनेर। अनि म चाहिँ अब रेडी हुँदैछु होइन। मैले चाहिँ टोनर लगाइसकेँ, टोनर र सेरम अनि यो पनि लगाइसकेँ होइन। अनि लगाइसकेँ, अब चाहिँ म रेडी हुन्छु सनस्क्रिनबाट। मैले चाहिँ सनस्क्रिन दुईवटा युज गर्छु होइन, एउटा यो अनि एउटा यो। अनि हजुरहरूलाई चाहिँ एकदम राम्रो सनस्क्रिन चाहिँ यो हो होइन। यसले चाहिँ एकदम धेरै फेसमा ग्लो ल्याउँछ क्या यसले चाहिँ, बट अलिकति महँगो छ यो चाहिँ होइन, अलिकति प्राइस धेरै छ यसको चाहिँ। अनि यो चाहिँ एकदम सस्तो पनि छ। अनि यसले चाहिँ फेसलाई हल्का व्हाइट पनि देखाउँछ कि यसले चाहिँ, राम्रै छ यो पनि है। अलिकति सस्तो राम्रो किन्न मन छ भने चाहिँ यो किन्नुहोस् भन्न चाहन्छु। म चाहिँ रेडी हुन्छु होइन। रेडी हुँदा चाहिँ सायद रेडी हुँदै भिडियो बनाऊँ भनेर गरेको थिएँ मैले चाहिँ, तर हल्का लामो हुन्छ कि जस्तो लाग्यो। हेलो साथीहरू, म फेरि भिडियोमा जोइन भएँ है त। म चाहिँ अघि रेडी हुँदै गर्दाखेरि चाहिँ एकदम त्यो टाइम लाग्ला जस्तो भयो क्या, भिडियो लामो होला जस्तो भयो। अनि त्यही भएर मैले चाहिँ रेडी भएर अनि जोइन भएको। मैले चाहिँ भन्दो रहेछ, हेर न फेरि भाषै बोल्नै आउँदैन कि मलाई त। अनि म मेरो आउटफिट देखाउँछु हजुरलाई। ल यो म जापान आउने बेलामा लिएर आएको यो जामा होइन। मलाई चाहिँ एकदम त्यो तामाङ ड्रेसको लुङ्गी लाउन मन थियो, तर अलिकति हिँड्नलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ अनि चेन्ज गर्न झ्याउ हुन्छ भनेर चाहिँ अनि मैले चाहिँ यही जामा लगाइदिएँ। हेर्नु त यो चोलो कस्तो राम्रो छ। फेरि मलाई त त्यो चोलो पठाइदिने कुन के अरे शर्मिला भोट भन्ने दिदीकोबाट मगाएको, कस्तो राम्रो लाग्यो क्या चोलो पनि। कपाल चाहिँ के भएको हो र यो एन्टिना जस्तै उहाँले बनाएर चाहिँ यस्तो हो। अनि त्यसपछि यस्तो हो, त्यहाँ कान्छी चाहिँ ता मास्क खन्ज्यू, मास्क थाकाउनु साम्जर।
बोल्दा बोल्दै तामाङ बोलिदियो अब।
मास्क नलगाउन कान्छी। अनि मास्क लगाएपछि चाहिँ के काम त त्यो नि। अनि यहाँनिर बहिनी कपाल यत्तिकै जाने हो?
जान्न नि बिहान। अँ यतिकै छ।
अँ सहिरह मजाले ऊ लायो कपाल बस्नेवाला स्प्रे। तिम्रो त उड्दैन होला, मेरो त कस्तो उड्छ। अनि यता चाहिँ सोल्टिनीको कपाल कर्ली गर्दैछ बहिनीले।
मेरो उड्छ नि, कस्तो खत्तम उड्छ नि।
कर्ली चाहिँ राम्रोसँग भएको छैन।
अनि बाहिरतिर जान लाग्यो बेला चाहिँ रुम भद्रगोल हुन्छ है, जहिले पनि त्यस्तै हो, हाम्रो मात्रै होइन होला, सबैको त्यस्तै होला, रुम भद्रगोल हुने चाहिँ हो, त्यस्तो हो। राम्री मास्क फुकाल न।
खै अलिकति पानी जस्तो गर्नु ल।
अनि कस्तो ऐना कस्तो फोहोर भयो क्या यो ऐना कहिले निकाल्दैन थियो, कस्तो फोहोर देखिरहेको।
तर त्यो भएको छ भने
अब चाहिँ हामी चाहिँ निस्किहाल्छौँ होइन। 4 बजे त्यहाँ पुग्ने गरी आउनु भनेर भनेको थियौँ, यहीँ 3 बजिसक्यो।
4 बजी
3:30 बजेभित्रमा निस्केन भने चाहिँ हामी स्योर ढिला हुन्छ भनेर मलाई लागिरहेछ।
4 बजे कि 5 बजे? कति बजीतिर आउने बेलुका?
मेरो चाहिँ सेट पनि नमिलेको होइन।
टिका त ल्याउनु पाएँ थिएँ।
टिका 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 लाउने हो।
टिका लाउँछ?
अनि तामाङ ड्रेसमा टिका लगाएन भने के मजा त नि। भगवान्,
मेरो दिमागमा टिका केही चाहिँ आएको, केही पनि आएको छैन, टिका टिका केही पनि।
हामीले लाउनु पर्छ कुरो?
लाउनु न।
के टिका लाउनु हो?
मैले त लिपस्टिक लगाएको।
कान्छीले टिका लगाइदिन्छ अब।
मलाई पनि लगा न, रातो रहेछ त नि।
ओ त्यो लगाऊ बरु पुनु, तिमी पनि त्यो लगाऊ त।
म त यही माथि लगाइदिन्छु।
म चाहिँ के, म त्यो लाउनु?
लाउनु न
कस्तो टिका लगायो भने म त बिहे गरेको मान्छे जस्तो देख्छु क्या।
के खालको टिका हो यो? अझै म त जिन्दगीमा फर्स्ट टाइम यस्तो टिका देखिन्छु।
यो त चोलोसँग फ्रीमा पठाइदिउँ भने दिदीले।
दिदी, तपाईँको घाँटी त खाली भयो, लाउनुहुन्छ होला नि होइन?
ओ तिमीहरूले चाहिन्छ चाहिँदैन स्प्रे?
अहिले लाउने उता लगेर।
हेर आफै थाहा भयो, हेर्नु।
यो त बिचमा भएन क्या हो टिका।
खैले त
अनि मैले चाहिँ भयो भयो सोल्टिनी भयो, मलाई टाउको दुख्छ, मलाई सेन्ट लगाएपछि टाउको दुख्छ कि होइन।
सेन्ट हो नि यो।
ए बडी फ्रेसर हो। अनि मैले चाहिँ गरगहना यहाँ केही पनि लगाएको छैन, किनकि उता गएर लगाउँछु भनेर होइन, डान्स गर्नुभन्दा अगाडि।
ओ टिका देऊ नि त मलाई नि। दुब्बुनु देऊ कान्छ
अनि सामान त सोल्टी नि मेरो हेर्नु न, यो सेटै के कुन चाहिँ हो के, अलि तल गर्नु त।
यहाँ दिदी
यस्तो
सेटै हेर्नु न साथीहरू, यो सेतो छ अनि यो निलो छ। अनि यहाँ फ्रक हेर्नु न, यहाँ तल फ्रकमा देखाउनु त, तल फ्रक चाहिँ यहाँ पिङ्क छ।
ल गाइस, पिङ सिङ सिङ भन्दै हिँड्न
कस्तो देख्यो म पागल जस्तो देख्यो होला। कस्तो देख्यो मलाई कमेन्ट गर्नु ल। हजुर टिका हो कि यो के हो यस्तो?
टिका त होइन यो त झर्दो रहेछ,
टिका होइन रहेछ, यो के हो?
अलिक बाङ्गो भयो। तपाईँले किन्नु भयो, आफूले किने आफूले बिर्स्यो।
किनेको होइन, यो फ्रीमा पठाएको गिफ्ट।
टिका नै हो क्या, टिका नै टिका त।
टिका त टिकै हो। अब चाहिँ कस्तो राम्रो देख, तर त कस्तो सिम्पल देखाएको कि यसलाई चाहिँ।
यस्तो चाहिँ टिका हुँदैन है ल।
सिम्पल त भएर हिँड्नु नि।
मार्छै बहिनीले, बहिनी त
तैँले मोबाइलहरू के मारिस् त? ब्याग खोइ त तेरो ब्याग?
तेरो ब्याग बोक्न,
नै म त ब्याग बोक्दिनँ, म त यतिकै हिँड्यो।
ब्याग नबोक्ने। Oh my God.
कस्तो देखेको छ यो टिकाले? ल ल हिँड केटी हो, अब जान्छौँ हामीहरू। एकजना तामाङनी हिरोनी, आमा कस्तो बच्चा जस्तो देख्यो हो।
मलाई
अँ ऊ यहाँ बहिनी एकजना हिरोनी। खोइ कान्छी, कान्छी चाहिँ किन मास्क लगाएको होला है?
म नि लुङ्गी लगाएर हिँड्नु त, म नि लुङ्गी लगाएर हिँड्नु।
मास्क नलाउनु बुनु तिमी
म लुङ्गी लगाएर हिँड्छु सधैँ।
अब हामी निस्किन्छौँ साथीहरू।
बहिनी, तिमी मास्क नलाउ।
हामी चाहिँ कहिले पुग्ने हो यस्तो पाराले है? जुत्ता जुन लाए पनि हुँदैन, जुन लाए नि हुँदैन। ल अब चाहिँ निस्किहालौँ। अहिले निस्किएन भने त झन् ढिला हुन्छ। हामी चाहिँ अब निस्किहाल्छौँ।
के के बोक्यो बोकेन थाहै भएन
ल भएन भने अहिले त्यहाँ टिकट काट्ने नि के भयो त।
मलाई। मेरो कपाल लास्टै भयो
म चाहिँ चिसो हुन्छ भनेर यहाँ कोट लगाएर हिँडिरहेको छु होइन। ल
मलाई त कस्तो भूत जस्तो देखायो फेरि,
सोल्टी, सबै मलाई
राम्रो देखाएको छ के?
आफै म झन् हेर त,
तिमीलाई त रातो ड्रेस लगाएको, गालो पनि रातो रातो छ, राम्रो देखाएको छ।
भूत जस्तो हिउँ परिरहेको देखिनु भयो। अब
कहाँ
मलाई चुडेल देखिरहेको, चुडेल, मलाई चुडेल देखिरहेको न उही
कस्तो गोरो देखा हो, कस्तो गोरो देखेको म।
राम्रो देखाएको छ। मेरो दाँत किन पहेँलो देखेको?
किन मेरो आँखा किन यस्तो देखिरह? मेरो आँखा यस्तो छ त नर्मली त, हेर्नु
देखेको छैन हो।
सोल्टु फोटो हानौ न।
यस्तो देखिरह कि
त्यस्तो पानी पर्ने टाइपको चाहिँ छैन कि, तर होइन हामी कतै हिँड्यो भने, हामी कतै अब ठुलै प्लान भयो भने, प्रोग्राम सोग्राम केही भयो भने चाहिँ जहिले यस्तो हुन्छ भने मौसम किन हो र? यस्तो हेर्नु त यहाँ पानी पर्ला जस्तो भइरहेछ। ल कालो न कालो बादलै बादल लागिरहेछ। जाडोले पछ्यौरी ओढेर दुईजना म नि यहाँ जाडोले कामिरहेछौँ। यस्तो जाडो छैन कि फेरि आज भने जस्तो दिन भएन।
हिउँ परिरहेको माइनसमा आज।
माइनस हो आज।
हो अरे सेलसेल भने मलाई पनि थाहा छैन।
अब हामी चाहिँ यो सिनोसाकी स्टेसनबाट चढेर ठ्याक्कै आधी घन्टामा चाहिँ त्यो ठाउँमा पुग्छौँ होइन। अनि ट्रेनबाट ओर्लिन पनि कति मिनट, 5-6 मिनट जति हिँड्नुपर्छ जस्तो लागेको थियो। त्यहाँ हिँडेर जान्छौँ। बिचमा भिडियो टुस्स टुस्स भिडियो लिएर आउनेछु, हजुरहरूलाई हेरेर साथ दिनुहोला। के भएको दुईजना रातोमा हिँडिरहेको रहेछ के? पागल नि दुईजना त गफै गफमा भुलेर रातोमा गयो होला के
पुलिसहरूले यस्तो होला कि चिनी भएको होला।
बिचमा। ल जाडो फेरि दुवैजना पछ्यौर ओढेर हिँड्दा रातो सिग्नलमा हिँडिरह दुईजना फेरि। अनि दुईजना चाहिँ किन रातोमा हिँडेको त?
कहाँ पुगेछ त? नै हरियो भएर स्टप भएको कि बिचमा हरियो बलिरहेको थियो
आम्मा बिचमा अनि के लस्याक लस्याक पार्दै हिँडिरहेको त हरियो उसो भए।
मेरो त आँखै सिरिङ्ग बनाइदियो यिनीहरूले, गाला हान्छु अनि आउँछ अरे।
हेर्छु त रातोमा दुईजना बिचमा छ बा,
लाग्यो।
के नि गाडी फेरि त्यो फेरि कस्तो, त्यो फेरि ऊ हो नि त, कोसा हो नि त त्यो त,
अचम्म छ दुईजना।
हो त्यही माथि पुलिस आइरहेको थियो कि पुलिसको गाडी पनि
सुट सुट आउँछ नि,
पुलिसको गाडी आइरहेको थियो, समाउँथ्यो नि त्यो यिनीहरूलाई दुईजनालाई।
त्यहाँ त भिड देखिहाल्छ नि त्यो बिचमा तोमार्ती भएर हामी तोमार्ती भएको हो।
ल ठिक छ ठिक छ, ध्यान दिनुपर्छ है, ध्यान दिनुपर्छ।
तोमारो हुन सक्दैन किनकि अब
हामी उमेदा गएर फेरि अर्को ट्रेन चेन्ज गर्छौँ है त। के भयो? म आएको भिडियो बनाइरहनु भयो, मैले हजुरको भिडियो बनाइरहेँ।
भिडियो बनाइदिएको फेरि हामी पनि बनाइदिउँ नि त, हामी दुईजना के भयो त।
बनाउनु बनाउनु न बनाउनु।
कहाँ हो टिकट काट्नु फेरि यसको? अब यही हुन्छ ज्या हुन्छ के
यहाँ कपाल चाहिँ उडिरहेको क्या।
बाल छैन।
हामी चाहिँ चारजना आइपुगिसक्यौँ फुकुसीमा भन्ने ठाउँमा। अब चाहिँ त्यो प्रोग्राम हुने हलमा जाँदैछौँ होइन।
त्यहाँ पुगेर म फेरि भिडियो जोइन गर्नेछौँ है साथीहरू। स्टे ट्युन गाइज।
खिच्नु त,
हामी चाहिँ यहाँ आइपुगिसक्यौँ होइन। फोटो खिचौँ भनेको फोटो नखिच्ने भन्छ यहाँ बहिनीहरूले।
खिच्नु त फेरि अनि।
अहिले हल्का टाइम छ नि त, आधा घन्टा जति टाइम छ हामीसँग। सो अब फोटो खिच्नु पऱ्यो भनेको यस्तो जाडोमा यार के गर्ने होला। यो भित्र जस्तो छ हल चाहिँ। हामी चाहिँ अब फोटोसोटो खिच्छौँ अनि त्यसपछि एकछिनमा भित्र जान्छौँ। त्यहाँ दिजु पनि रहेछ है, को दिदी हो।
ए दिदी पछि जाऊ न।
उनीहरू तिनजनालाई चाहिँ टिकट काट्दैछ।
भाइ स्पोन्सर लिस्ट नआउने अरे। अभिलाषले भन्नु पर्यो नि, लिस्ट त चाहियो अनुसारले।
यो सेटअप।
अविनाशले ल्याउँछु भनेको थियो, भन्नु त अघि नै।
ए म काम गर्ने झ्याउ हुन्छ नि त अनि। ए राख्नु ल भाइ, म अगाडि लुगा
म चाहिँ यो गरगहना लाउन माथि आएको है साथीहरू। मैले चाहिँ लाएर सकिसकेँ अनि यसो हेरेको क्या भिडियो अन गरेर। अब चाहिँ म तल जान्छु साथीहरू। अब चाहिँ म तल जान्छु है त। कस्तो राम्रो क्या सेटअप त, मलाई लास्टै मन पऱ्यो। हेर्नु न, स्तूपा रहेछ कि त्यहाँ, हेर न सेटअप कस्तो राम्रो लगाएको, कस्तो राम्रो। अनि लामाहरू पनि ल्याएर पूजासुजा नि गरेर रहेछ है।
पूजा चाहिँ कहिलेदेखि गरे?
कस्तो ऊ गरिरह त अहिले।
कहिलेदेखि स्टार्ट?
खासमा त्यो लामा लाउने टाइम नै जोडेर 3 बजे राखे जस्तो छ कि। अनि अहिले चाहिँ त्यहाँ लामाले उ गरिरह, अनि मान्छेहरू यतिको भयो अहिले चाहिँ। अहिले चाहिँ कति बजे हाम्रो? अहिले चाहिँ 5 बजी लाग्यो, 5:30 बजीदेखि प्रोग्राम स्टार्ट।
स्टार्ट चाहिँ 3 बजे हो।
5:30 बजीदेखि भन्यो है दिदीले त। पूजा सकेर जल खुवाएको। हामी चाहिँ अब जल खान जान्छौँ है साथीहरू। जाउँ न त हामी नि खान।
म भिडियो गरिदिन्छु त्यहाँ।
ल जाउँ, जाउँ न हामी सँगै।
म त जान्नु।
नखाने?
तपाईँ खानु, हामी जान्छ दिदीसँग, म भिडियो खेलिदिन्छु।
हुन्छ र?
दशग्रह कटोस जल थाप्न गएको हामी।
ओ त्यहाँ रक्सी हुन्छ र? लाग्ला नि फेरि, म त खाँदैन।
रक्सी होइन, रक्सी हो त नि, होइन होला।
रक्सी हुन्छ, पानी हुन्छ है।
गाइजहरू हामी चाहिँ के भन्छ अरे, के गर्न त्यहाँ यहाँनिर
ए त्यहाँ भेटी नै हाल्दो रहेछ नि त, अनि हालेन त हामीले त।
वाङ थाप्न जानु लाग्यो। अनि त्यसपछि ऊ त्यो सेतो टिका लगाइन्छ होइन सोल्टु?
कहाँ
त्यहाँ
लगाइदिँदैन, टिका लाउँदैन।
टिका लाउँदैन?
लाइन कहाँ पुगेको?
लामा त तामाङ जस्तो देख्दैन त।
बा जामिन्छ क्या हो?
खोइ
ओइ ओइ लामा जामी जस्तो त के अरे नेपाली के लामा त देखाएर जामी जस्तो
के हजुरहरूलाई लामा तामाङ जस्तो देखिन्छ त? देख्दैन नि होइन।
न कि त पढेर पुरै गऱ्यो कि।
तर केही छैन, जे भए नि लामा नै त हो नि होइन। तामाङ मात्रै हुन्छ भन्ने हुँदैन नि त लामा। मलाई चाहिँ होइन साथीहरू, अरूभन्दा नि यो घाँटी चाहिँ बेसरी गरुङ्गो भएर कम्ता गरुङ्गो भए होइन त नि, भारी बोके जस्तो भइरह।
के छ अरे त्यसको नाम?
सोल्टिनी कति तोला हो यो?
कुन चाहिँ के हो त्यसको नाम?
अहिले झिक्नु नि त।
यो ट्विटर।
कति तोला हो? सुनको भाउ यति बढिरह यार, यस्तो सुन किनिदिने सोल्टिनी, बेचिदिनु यो अब धनी हुन्छौ सोल्टिनी, करोडपति हुन्छ।
प्रमुदाम खै त्यो आएको ब्ल्याङ्ग ब्ल्याङ ब्ल्याङ।
यो पनि सुनको, यो पनि सुनको, यो पनि सुनको।
तल भित्र छ।
ओहो केही छैन।
तपाईँ सोल्टिनी पहिलादेखि नि करोडपति हो उल्टोपट्टिबाट।
यो बहिनीलाई चाहिँ यो के अरे त्यो करने भाइको फ्यान हो रे होइन। एकचोटि
यो देखाउने हाम्रो।
ल जाऊ, बहिनी जाँदैछ है बोलाउन, फोटो खिचाम भन नि। बनाउँदैछु।
अब हाम्रो चाहिँ प्रोग्राम सकेर निस्केको अवस्था हो।
यो दिने सोच्या हो अनि मैले
ऊ चाहिँ मेरो साथी है, बच्चा बेलाको साथी। कति वर्षपछि भेट भएको हामी?
भयो क्या, मैले सोचे होला।
खोइ कति वर्षपछि भेट भयो अरे हामी?
हामी कति वर्ष भयो? 15 वर्ष भएन
आमा, 15 वर्षपछि भेट भयो होला हौ। सानो यत्रो हुँदाखेरि भेट भएको, अहिले भेट भयो, धेरै खुसी लाग्यो।
कि 12 कि 15। बुढी भएर भेट भयो।
अनि ऊ त्यहाँनिर हाम्रो भाइ पनि एकदम ह्यान्डसम भएको रहेछ, जापान आएर एकदम ह्यान्डसम भएको रहेछ।
हेरिदिनेहरूले चाहिँ यसो फलो गर्नु होला टिकटकमा, अनि यस्तो मेसेज स्यासेज मिस्टर तामाङ रबिन आर स्याङजान छ।
नाम पनि भन न टिकटकको।
भाइ त कडा हो नि फेरि टिकटकमा त। हामी चाहिँ प्रोग्राम सकेर नेपाली रेस्टुरेन्ट खोज्दैछौँ यहाँ। हामी कतिजना? 3जना, 4जना, 7, 8जना, हामी 8जना।
ओ यहाँ हो,
आहारा भन्नेमा छौँ। आहारा इन्दोखारे तेसोकु भनेर लेखाएको रहेछ। यो भित्र छिरेर हेरौँ है त। 8जना, 8जना होइन, हामी 8जना अट्छ कि अट्दैन होला।
अट्दैन हौ यहाँ त।
ल
कस्तो मुरी होइन आज त।
ऊ
तँलाई अघि भर्खर जस्तो मेसेज
झगडा गरेर हेर नि फेरि दुईजना।
होइन कि मेरो त भोलि 6 बजी काममा जानुपर्छ कि मेरो भोलि।
हाम्रोमा बस्ने हो क्या? सोल्टिनी कान्छीको ओ क्या नाम हेरेले मार्यो नि।
ऊ गर्नु पऱ्यो क्या, मोबाइल चार्ज अफ भयो सोल्टु,
त्यहाँभित्र चार्ज गराउनु अन्त चार्जर बोके
चार्जर छैन।
टिकटक बनाउँदै गरौँ न हामी अहिले।
कसैले पावर ब्याङ्क बोके त छैन होला है।
छ चार्ज गर्नु मिल्छ,
चार्ज गरिदिनु न भन्नु न खामीसामा।
खामीसम्म।
ल
कसकोमा एयरड्रप दियो? कसकोमा? तिम्रैमा?
हामी अब पर्खेर खाजासाजा खान्छौँ। कस्तो लागिरहेछ भनिदेऊ एकचोटि।
रमाइलो लागिरहेछ, लाज लाग्यो,
रमाइलो लागिरहेछ, जाडो भइरहेछ है।
जाडो भइरहेछ।
मेरो भाइले सबैको कपडा बोकिरह बिचरा।
सबसे ह्यान्डसम बिचरा।
म भरिया
ह्यान्डसम भाइ, हाम्रो ह्यान्डसम भाइ। यो भरे भरे
अब हाम्रो बहिनी, आजै भेटेको बहिनी क्युटवाला।
न्यु बहिनी टिकटक भाइरल गर्ल।
राम्री बहिनी, राम्री छेउ त।
यता लाइट बालिदिउँ न। कति गोरी आएको।
लाइट लाइट
म राम्री देख्नु पऱ्यो क्या, अरू त होइन।
तिमी अलरेडी राम्री छ।
राम्री नै छेउ। म भ्लगमा हाल्छु है। भरे भोलि, भरे त हुँदैन, भोलि कि त पर्सि।
जहिले हाले हुन्छ।
बल्ल बल्ल सिट पायौँ हामी चाहिँ। अब खाजा खान लाग्यो है नेपाली रेस्टुरेन्टमा। 4जनाको सिटमा 6जना बसिरहेछौँ यार। 3 2 1 गो खाम्पा।
ल म खुवाएँ है, म सब भन्छु तल है।
ब्लगर हो। Bye
Bye
बाई
bye
bye,
by, फेरि भेटौँला।
बाई
फेरि भेटौँला।
सायोनारा माताने
खै त सोल्टिनी कहाँ जानुभयो त?
सोल्टिनी
सोल्टिन त गुफाभित्र
सोल्टिनी माता नै ल
जाँदैन, काम नै हुनुहुन्छ। यताबाट तिमीलाई पुऱ्याएर जान्छु के म
तिमीलाई पुऱ्याएर जान्छ।
तिमीलाई पुऱ्याएर जाने रे।
यता हो, यहाँ चाहिँ ऊ होइन
यहाँ सब ओसाकाको क्विनहरू छ, तिमी के? ल बाई बाई, ल निधि, ल बाई बाई।
ल बाई, ल
एक्लै नलागो बिचरा।
ल दिदी मन दिदी बाई बाई, देखेको।
ज्यान लिउ ल आले, ल ल बाई, बाई बाई। छुट्न गाह्रो भयो, बाई बाई, केयर गर है। ल बाई, ल बाई बाई बाई। साथीहरू म चाहिँ घर आइपुगेँ अहिले चाहिँ होइन। म र सोल्टिनी आइपुगेँ, बहिनीहरू दुईजना आउँदैछ। मलाई चाहिँ कस्तो टाउको दुखेर रातो न रातो भएर रहेछ टाउको दुखेर है, चिसो तातो भएर क्या, भित्र त सासै फेर्न गाह्रो भइरहेको थियो, तातो गर्मी भएर त्यो प्रोग्राम भएको ठाउँमा त फेरि बाहिर चिसोमा निस्केँ अनि कस्तो टाउको दुखिरहेछ। ल है अब भिडियो इन्ड गर्छु। कसलाई कस्तो लाग्यो भनौँ त। तिमीलाई कस्तो लाग्यो? कान्छी त उफ्री उफ्री नाचिरहेको थियो त।
हो कान्छी नाचिरहेको थियो हो।
राम्रो लाग्यो, रमाइलो लाग्यो। सोल्टिनी नि उफ्री उफ्री नाचिरहनु भएको थियो।
खै तपाईँको चार्ज?
म मात्रै होला धेरै नउफ्रेको, टाउको दुखेर केही थिएन
अघि आज तपाईँ चाहिँ सिकिस्तै भए जस्तो देखाएको थियो,
है। म त लास्टै टाउको दुखेर सासै फेर्न गाह्रो भइरहेको थियो त्यो भित्र गर्मीले, मान्छे धेरै भएर क्या सासै फेर्न गाह्रो भएर अनि म त बाहिर एकछिन गएर अनि हल्का देखेँ।
भप्प भएको थियो कि।
अनि बिहान चाहिँ मैले ब्यागमा के अरे मफलरहरू राखेर गएको थिएँ होइन, कहाँ झऱ्यो झऱ्यो मफलरै भेटेन, फर्केर आउँदा पनि थिएन, कहाँ झऱ्यो झऱ्यो छैन मफलर। कस्तो झन् निलो कलरको मफलर कस्तो राम्रो लागेको थियो, कस्तो राम्रो लाग्थ्यो कि मलाई पहिला, अस्ति पहिल्यैदेखिको मफलर हो अनि बोकिरहन्थेँ म। मेरो चाहिँ मफलर पनि हरायो होइन आजको लोछारले साथीहरू। अब चाहिँ यस्तै भयो, धेरै रमाइलो भयो होइन,
एक्सपेक्टेसन भर्सेस the reality भन्दा त एकदमै राम्रो भयो। मैले सोचेको पनि थिइनँ यस्तो रमाइलो हुन्छ भनेर।
राम्रो भयो होइन, एकदम धेरै रमाइलो पनि भयो है, रमाइलो पनि भयो। यस्तै हो अब होइन, अनि धेरै पछि मैले भिडियो बनाएको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू भन्दै आजलाई यति नै। Thank you so much, bye bye.
फेरि भन्नु, फेरि bye bye भन्नु न फेरि।
Bye Logan, bye bye Soltini, bye bye, bye bye.
कस्तो थुस थुस भइरहेको रहेछ, थुस थुस। Bye bye guys. ल म त घर गएँ।